सुदन गुरुङ गृहमन्त्री भइसकेपछि चाहिँ एमालेका नेताहरूलाई धेरै नै ज्वरो आयो क्या। कति डिग्रीको ज्वरो आयो?
कसैलाई सुन्नु न,
झोला ग्याङ म्याचिस, बेबी तिमी ब्याड बिच। अनि
यो कुरा पूर्ण रूपमा गलत छ, परिचालित भन्ने कुरा। म अझै पनि भन्छु, अन्यायको विरुद्ध जहिले पनि रोडमा ओर्लिन चाहिँ मैले सिकेको छु।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं, मतलब what is this? लोग हो आप लोग।
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर हजुर, त्यो बेला पनि अन्यायको आवाज उठाएकै थियौँ हामीले।
कहाँ? घरमा?
हजुर।
कोठाभित्र? हिजो त्यही केपी ओली राजीनामा दे भन्ने, हिजो त्यही तिम्रा छोराछोरी गाडीमा हाम्रा बाबुआमा खाडीमा भन्ने नारा लाउने मान्छे, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर भन्ने मान्छे, अनि जो मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या तपाईँ?
कैसी लगी?
कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने हो। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु, होइन? अझ पढ्न कति धेरै बाँकी होला, तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीहरूमा त कमरेड हुन्छन्।
हामीले बा भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि केपी ओलीले चाहिँ आफूभन्दा सानो मान्छेलाई चाहिँ आफ्नो छोराछोरी जस्तो, नाति नातिना जस्तो व्यवहार गर्ने कारणले हामीले बा भन्ने गरेका छौँ।
त्यो 22जनाले चाहिँ किन त्यो व्यवहार नगरे त?
को 22 जना?
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं, मतलब what is this? लोग हो आप लोग।
मेरो कुराको सिधा जवाब दिनुहोस् क्या। म नेताहरूसँग प्रश्न गर्दा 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 वाक्क भएको छु।
हजुर
म सुगर खानुहुन्न भन्छु, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ। ताकी ताकी गोली हानिएको छ। रसी खतिवडाको आमा
हजुर,
देख्नुभयो होला नि, उहाँको आँखा त सांसद भएर जाँदा पनि कहिले ओभाएको हुँदैन नि,
देखाएको छु, हुँदैन,
देख्नु भएको छ होइन?
देखाएको छु।
त्यस्ता धेरैका बोल्न नसक्ने आमा र बुवाहरू छन्, उनीहरूको पीडा चाहिँ तपाईँलाई पीडा भएन।
त्यो मात्र नभएर
केपी ओलीलाई अस्पतालमा लिएर गएर राखेर छानबिन गर्दा तपाईँलाई पीडा भयो र सडकमा आएर सुदन गुरुङ हत्यारो सुदन गुरुङ राजीनामा दे भन्नु पर्यो।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
अनि सरकार हत्यारा होइन भन्न मिल्दैन, नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनै पर्छ है। तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा
तपाईँले मलाई संविधान पढाउनु भएको? यहाँ त मान्छे मरेको छ, मान्छे गोली हानेर ताकी ताकी, तर उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन। बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटट पड्काएछ भन्नुहुन्छ।
होइन होला, के हो?
संवेदना खै? तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिनँ मैले।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा चाहिँ।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ?
काउन्ट डाउन गरेर 1 2 3 भन्दै 10सम्म काउन्ट डाउन गरेर पक्राउ गर्नुभयो होइन?
सबैमा बुमेराङ, सबैमा
कतै तपाईँहरू अनि एमालेका नेताहरू पक्राउ पर्ने डरले हार्ट एट्याक नै भइसक्यो गृहमन्त्री सुदन गुरुङ देखेर भन्छन्।
होइन होइन होइन, यस्ता यस्ता
तपाईँहरू आश्चर्यमा पर्नु भएको छ। विगतमा भन्नुहुन्थ्यो अथवा निर्वाचनको पूर्व सन्ध्यामा नेकपा एमाले स्पष्ट बहुमत ल्याउँछ, तर 25 सिटमा खुम्चिनु पर्यो। अनि चित्त दुख्दैन, अनि छटपटी हुँदैन।
होइन होइन न, सुन्नुहोस्,
करा भाई, कैसी लगी?
आज जनता 753 गाउँपालिकामा जहाँ जहाँ हिँडिरहनु भएको छ, एमालेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको कारणले बनेको बाटो हिँडिरहनु भएको छ। एमालेका सरकारहरूले अघि बढाएका पुलहरू तरेर हिँडिरहनु भएको छ, पक्की सडक हिँडिरहनु भएको छ। एमाले लगे र चाहिँ बनाएका अस्पताल भवनहरूमा अस्पताल उपचारका प्रबन्धहरू भइराखेका छन्। विद्यालयहरू त्यही ढङ्गले चाहिँ व्यवस्थित भएका छन्।
यी सबै चिजमा हेर्नुहुन्छ भने एमाले सुरु गरेका चाहिँ सामाजिक सुरक्षा र लोक कल्याणकारी कार्यक्रम अन्तर्गत जनताले न्यूनतम राज्यको उपस्थितिको अनुभूति गरेका छन्। तपाईँ त यो देखिरहनु भएको छ नि, होइन?
त्यो त मेरा बाउले घिउ खाथे हात सुङसुङ भने जस्तो भइहाल्यो नि।
तपाईँको चोइस अमेरिका कि नेपाल?
मेरो चोइस त नेपाल हो जहिले पनि,
अनि किन अमेरिकामा बसिरहेको?
मेरो इच्छा।
नेपाललाई माया गर्छु भन्नुहुन्छ।
नेपाललाई माया गर्छु भनेर घरलाई माया गर्नुहुन्छ, घरमै बसिरहनुहुन्छ त बस्नुहुन्न नि, अफिस आउनुहुन्न, त्यही त हो नि। आफूले गर्नुपर्छ। जस्तै मान्छेले गाउँबाट सहर आउँछन् अनि मान्छे सहरबाट गाउँ फर्किने, किन फर्किने, गाउँलाई माया गर्दैनस् भन्छ। होइन, म गाउँलाई माया गर्छु, सहर किन बसेको त गाउँ फर्किन भनेर भन्ने होइन नि त। त्यस्तै म पनि अब यहाँबाट अमेरिका गएँ, अहिले ती बसेको छु, तर त्यसको मतलब यो होइन कि म काठमाडौँलाई नेपाललाई माया नगर्ने, यहाँ नफर्किने। आइरहेको छु टाइम टु टाइम, मैले तेस्रो पटक भइसक्यो, आइरहन्छु। मेरो आफ्नो देश, मलाई माया लाग्छ, म आउँछु।
Music